सबैमा नमस्ते। आज पनि हामी रजाडी परिवारको लागि एउटा दुःखद खबर छ, हैन, जुन हाम्रा लोतु घर भएका हाम्रा जेठा बुबा कालु बोहराको चाहिँ लगभग 78 वर्षको उमेरमा असामयिक निधन भएको छ। जुन 5 गते आज तिथान भएको छ भने उहाँको हिजो दिउँसो चाहिँ लगभग 1 बजेतिर उहाँको असामयिक निधन भएको छ, हैन। जुन हामीसँग लगभग एक दशक भनौँ न, हामीसँग सँगै एउटै घर परिवार जस्तै भएर हामीले सँगै खाएका थियौँ, सँगै बसेका थियौँ, सँगै हाँसेका थियौँ, हैन। जुन यादहरू सम्झाउन लायक बनाएर जानुभएको छ। उहाँ जेठा बुवालाई चाहिँ हार्दिक श्रद्धाञ्जली, आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्न चाहन्छु र उहाँको घर परिवारले ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। आज चाहिँ हामी रजाडी परिवार अनि इष्ट मित्र लगायत हामीले चाहिँ आज उहाँको दाह संस्कार गरेका छौँ, हैन। उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्दै उहाँको परिवारजनप्रति पनि ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै। हजुर, सबैमा नमस्ते। आज पनि हामी रजाडी परिवारको लागि एउटा दुःखद खबर छ, हैन, जुन हाम्रा लोतु घर भएका हाम्रा जेठा बुबा कालु बोहराको चाहिँ लगभग 78 वर्षको उमेरमा असामयिक निधन भएको छ। जुन 5 गते आज तिथान भएको छ भने उहाँको हिजो दिउँसो चाहिँ लगभग 1 बजेतिर उहाँको असामयिक निधन भएको छ, हैन। जुन हामीसँग लगभग एक दशक भनौँ न, हामीसँग सँगै एउटै घर परिवार जस्तै भएर हामीले सँगै खाएका थियौँ, सँगै बसेका थियौँ, सँगै हाँसेका थियौँ, हैन। जुन यादहरू सम्झाउन लायक बनाएर जानुभएको छ। उहाँ जेठा बुवालाई चाहिँ हार्दिक श्रद्धाञ्जली, आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्न चाहन्छु र उहाँको घर परिवारले ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। आज चाहिँ हामी रजाडी परिवार अनि इष्ट मित्र लगायत हामीले चाहिँ आज उहाँको दाह संस्कार गरेका छौँ, हैन। उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्दै उहाँको परिवारजनप्रति पनि ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै।